पठाएर। ओहो, कहाँ हिँड्नु भएछ नि यिनीहरू त यार। 8 बजिसकेछ, टोइलेट जानु छ, जाऊँ कि नजाऊँ यार। कहाँ घुम्नु भएछ नि, एकछिन हेर्छु। ओहो, मैले नि एउटा टिकटक त बनाएर हाल्नै पर्छ। एउटा चाहिँ गयो है। ल, यो फिल्टर चाहिँ सही छ। क्याप्सन के राखौँ त अब? My life my rules, यो सही छ। अपलोड।
साथी साथी अझै सुतिरहेको छ क्या?
फेरि को आएछ?
दिदी नमस्कार।
नमस्कार। बिहान बिहानै आयो त,
नमस्कार दिदी। विकासलाई खोज्न आएको नि दिदी।
मोबाइल नै हेरेको के रे?
यो मलाई जहिले यस्तै हो।
यी दुईजना त खालि मलाई डिस्टर्ब गर्न आउँछन्। जान्न म त गर्दैन, एकछिन लाइभ बस्ने।
हेर भाइ, जिन्दगी भने स्ट्रगल हो, धेरै सङ्घर्ष गर्नुपर्छ।
हो र दिदी, इन्स्टाग्राममा त चिल लाग्छ त, हाम्रो त रमाइलै छ।
रियल लाइफ र रियल लाइफमा धेरै फरक छ। रियल लाइफमा जस्तो फुलबुट्टा भरेको जिन्दगी वास्तविक जिन्दगी कहाँ हुन्छ र?
दिदी पनि हजुरलाई के थाहा, लाइभ बस्दा, टिकटकमा भिडियो हाल्दा, पब्जी गेम खेल्दा कति कम मजा हुन्छ। हजुरलाई के थाहा दिदी, हजुर गाली गर्नु बस्नु।
हेर भाइ, यस्तै हो भने त एक दिन सम्झी सम्झी पछुताउँछस्। खालि भित्रै बसेको छ, मोबाइल चलाएको छ, गेम खेलेको छ, कहिल्यै बाहिर वातावरणको मुख देखेको छस्? कहिल्यै घामको मुख देखेको छस् तैँले?
यो त अझै मोबाइल चलाउँदै बसिरहेछ त।
ए भाइ आयौ? बिहान गेम छ भन्थ्यौ, के भयो?
हारियो नि दिदी।
ए हो र भाइ, तिमी त यताउता गर्छौ, गेम खेल्छौ, घरको काम गर्छौ होला। यो त के हो के हो, खालि मोबाइल चलाएको छ बसेको छ। यसलाई पनि अलिअलि सम्झाएर तिमीसँगै लिएर हिँड्ने गर त भाइ।
सुन दिदीको कुरा सुनिस्? यसलाई बिहान पनि भनिदिएको, जति भने नि मान्दै मान्दैन। खोइ यसलाई मोबाइलकै भूत चढेछ। हाम्रा बाबुबाजेको पालामा त सबैजना मिलेर हिँड्थे, सबै मिलेर खेल्थे। आजकलका त के यस्तो साथी भन्ने नि मोबाइल चलाएर बस्छन्, बाहिर निक्लिँदैनन्।
हो त नि भाइ, हाम्रो पालामा नि कहाँ यस्तो थियो त। सानो हुँदा खेल्न साथीभाइसँग हिँडिन्थ्यो, ठुलो भएपछि काममा हिँडिन्थ्यो। अहिले त यो त मोबाइलै भनेको छ, त्यहीँ झुन्डिएको छ, त्यही मोबाइलमा छिरम्ला जस्तो गर्छ। तेरो केही काम भएन, जा बरु गएर भाँडा माझ। अबदेखि त्यहाँ खाना पकाउन भाँडा माझ्न पालो गर्ने हो।
हो दिदी, यस्तै पारा हो भने यसले कुन दिन घर आउने बाटोसम्म भुल्छ।
तपाईँहरूलाई के थाहा च्याट जिपिटी गोना भने केही थाहा छ? पुरानो जमानाको मान्छे खालि जानेन जानेन भन्नुहुन्छ। तपाईँलाई के चाहियो भन्नु न, च्याट जिपिटीले त्यही निकालिदिन्छ। खाना बनाउनु भने खाना, चिया भने चिया, के चाहियो भन्नु न दिदी। ओ साथ तँ के भएको? गुगल म्याप त चलाउन आउन्न? त्यहाँ हेर त कहाँ जाने लोकेसन चाहियो तँलाई, सब थाहा त। खालि मलाई गाली गरे। ल ल भयो, म अब यतै मोबाइल हेर्छु, जाऊ तिमीहरू।
यसको त गधाको नै जुनी भयो।
हो त नि, यसलाई जति सम्झाइ नि कामै छैन।
के गर्छौ त भाइ अब तिमीले?
अब हाम्रो त जेनजीको आन्दोलन छ दिदी, अब उतै साथीसँग उतै आन्दोलनमा जाने हो।
ल जाऊ त भाइ।
The next day.
के भयो यार, घरि टिकटक चल्दैन, घरि फेसबुक चल्दैन, घरि इन्स्टा चल्दैन। सरकारले बन्द गर्ने भने बन्दै गरेछ क्या। मलाई बाल मेरो त अब भिपिएन युज गरी चलाइहाल्छु, पब्जी लाइभ छ, गरे गरोस् बन्द, हामीलाई के भयो, हामी त भिपिएन युज गरिन्छ चलाइन्छ। आज लाइभ हान्छु म, आज म्याच छ केटाले भन्दै थिएँ, पब्जीतिरै गएँ म। ओए ओए पछाडि पछाडि, ओए ब्याकअपमा आइज न एकजना यार। ओए त्यहाँ गन छ अगाडि, जा त जा जा। कसले फोन गर्यो? हेलो
हेलो विकास,
अँ साथी भन त यार, म लाइभ गेममा छु।
कहाँ छस् त?
म यहाँ सानो लाइभ गेममा खेल्दैछु, भन त।
यहाँ खालि मोबाइल हेर्छ, यहाँ माथि चौरमा आइज छिटो, आएनस् भने कहिले नआइज फेरि।
हुन्छ हुन्छ, ल ल ल म आइहालेँ। साथीले त आज सिरियस भएरै फोन गरे यार, पक्कै केही त छ, नत्र यी मान्छेले त्यसै त्यस्तो त भन्थेन। नआइजसम्म भनिसक्यो यार, गएन अन्त गेम त पछि खेल्छु म, केही भएन। यिनलाई भेट्न जानै पर्छ, म जान्छु यार।
के छ यार?
ठिक छ यार साथी, तिम्रो के छ?
बल्ल गुफाबाट निक्लिस्?
होइन यार, लाइभ गेम थियो कि त्यही भएर तिमीले त फोन गरेको थियौ।
मान्छेलाई कति टेन्सन छ त भने बल्ल निक्लिन्छस्?
के भयो र साथी?
आइज,
ए कतै बसौँ न चौरमा, यतै राम्रो छ।
बल्ल आइस होइन त?
होइन यार, तँलाई थाहै छ त मेरो टिकटकमा कति फ्यान फलोवर छन्। टिकटक हेर्नु दिनै जान्छ, इन्स्टाग्राम हेर्नु त्यस्तै छ रमाइलो। त्यस्तो होइन यार साथी।
खुब फेन भन्दै हिँड्छस् है, रियल लाइफमा के भयो तँलाई थाहा?
के भएर यार?
खुब चलाउँछ सोसियल मिडिया, उहाँ सरकारले त्यत्रो विरोध गरेको तँलाई थाहा छैन?
हो यार, बन्द त गरेको थियो मैले नि। है टिकटक खोल्न लागेको टिकटक चल्दैन, फेसबुक खोल्न लागेको फेसबुक चल्दैन। म त भिपिएन युजर र पब्जी हानेको नि लाइभ गेम दुई गेम 5000 जितेँ यार मैले।
थाहा त पाएको रहेछस् त। के के भयो तँलाई थाहा अहिले? सरकारलाई दबाब दिन हिँड्यौँ सबै साथी मिलेर हामी। मेरो पनि हातमा गोली लाखा, कति साथीहरूको मृत्यु भयो। खालि कोठैमा बसेर सहयोग गर्नु छैन।
हो र? सरी यार साथी, मलाई थाहा थिएन।
त कहाँ पो गएस् र? कहिले पनि जान्छस् त? तँलाई केही भयो थाहा? खालि गेम भने गेम भने, खालि कोठैमा बस्यो।
सरी यार साथी, म सहभागी हुन पाइनँ। यत्रो ठुलो घटना भएछ, सरकारले त्यस्तो गरेछ। सरी यार साथी, सरी। होइन यार, यो सबको एउटा भिडियो बनाऊँ क्या?
तँलाई खुब भूत चढ्यो होइन? देशमा यत्रो भइरहेको छ, तँलाई खालि भिडियो भने भिडियो भने।
होइन यार, तिमीलाई हँसाउन भनेको साथी मैले।
त किन बाहिर आएको त नि? त्यत्रो सरकार ढलो, सबै साथीहरू बाटामा गइरहेका छन्, स्कुल ड्रेसमै बच्चाहरूको हत्या भएको छ। मलाई पनि यहाँ गोली लाखा, तँलाई केही मतलब छ?
अनि त गएनस् वार्तामा? खै देखाइ त कहाँ गोली लागेको हो?
होइन यार, म जान पाइनँ, म त हस्पिटलमा थिएँ गोली लागेर। साथीहरूले प्रधानमन्त्री बनाइसकेछ नि त सुशीला कार्कीज्यूलाई, थाहा पाएनस्?
अहिले त महिला प्रधानमन्त्री हुनुभएछ है। बल्ल त पुरानो दलहरूलाई रियलाइज भयो कति गरेको थियो नेपाललाई। ओहो, भ्रष्टाचारहरू त्यस्तै, पार्टीहरू कामहरू त्यस्तै, सबै आफ्नै कार्यकर्ता हाले। यता ग उस भ्रष्टाचार छ, यता ग पैसा मागेछ, उता ग पैसा मागेछ, काम गर्नलाई ढिलाइ छ। बल्ल ठिक भएछ साथीहरू, राम्रो गरेछौ तिमीहरू।
हो यार, आशा छ उहाँले राम्रो काम गर्नुहुनेछ। जस्तै आमाले घर सम्हाल्दाखेरि उहाँले देश सम्हाल्नुहुनेछ, भ्रष्टाचारहरूलाई कारवाही गर्नुहुनेछ।
हो यार, कम छ त यो देशमा, गर्न खोजे केही हुँदैन। महिलाले अब गरेपछि राम्रै होला नि देश, महिलाले चलाएको देश राम्रै हुन्छ।
होइन, हाम्रो जेनेरेसनलाई जे कुरा पनि फास्ट नै चाहिन्छ, मेहनत गर्नु छैन।
हो यार साथी, म त मेरो फेसबुकमा लाइक कतिखेर आउँछ, भाइरल कतिखेर हुन्छ, टिकटकको कतिखेर लाइभ भाइरल हुन्छ भनेर कुरेर बस्छु यार। फास्ट त खोज्छु है मैले पनि।
तेरो त कुरै नगर्न। हुन त सोसल मिडियाले सजिलै बनाएको छ, मान्छेहरू त्यसको फाइदाभन्दा बढी बेफाइदातिर गर्न थालिसके। मान्छेहरूले मेहनत परिश्रम गर्नै बिर्सिसके, मान्छेहरू पुरानो कुराहरू संस्कृति त भुलिसके। भन् त।
हो यार साथी, सही भन्यौ, मेहनत गर्नै छोडिसकिए। म आफैलाई हेर न, खालि गेम भनेछु, खालि पब्जी भनेछु, खालि टिकटक भनेछु। हो यार, म पहिला हेर्दा तिमीहरूसित कति जान्थेँ फुटबल खेल्न, क्रिकेट भने क्रिकेटमा पुग्थेँ, डन्डी बियो खेल्न भनेर हामी सानो सानो डन्डी बियो हिँडिन्थ्यो। हो यार साथी, धेरै बिग्रिएछौँ हामी। अस्तिको आन्दोलनमा पनि जान पाइनँ म। सरी यार साथी, अब म सबै कुरा टाइम दिन्छु। सरी यार।
हो, बल्ल यसले कुरा बुझ।
तर तिमीहरूले मलाई आन्दोलन चाहिँ बोलाएनौ साथी यार।
तैँले फोन उठाएको थिइस् त कहिले घर बाहिर निक्लिन्थिस् भन् त?
मैले त धेरै नै मोबाइल हेरेको छु त यार, तैँले आज सम्झाइस् मलाई, धन्न बाहिर बोलाइस्। न यता जान पाऊ न उता जान पाऊ, धेरै कुरा गुमाएछु यार मैले त। तैँले बाहिर बोलाएर ठिक गरिस् मलाई आज।
अब जे भयो भयो, राम्रै मान्छेलाई प्रधानमन्त्री बनाएका छौँ। पुरानो दलबाट नै वाक्क परिसकेको थियौँ। अब त आशा हाम्रो आन्दोलनले देशलाई क्षति त भएको छ, तर यो पुरानो दलहरूले केही न केही त बुझ्यो होला नि अब यति गरेपछि त।
क्षति त भयो, यो पुरानो दलहरूलाई केही न केही रियलाइज गर्ने मौका त भयो नि। पक्कै सक्छ होला नि यिनीहरू, पुरानै शैलीमा त हिँड्दैन होला पक्कै।
ए साँच्ची फागुन चुनाव छ, तैँले भोटिङ कार्ड बनाइस् त? अब त राम्रो व्यक्तिलाई जिताउनु पर्छ, बुझिस्?
नाइ यार, बनाएन। हो सही भनिस्, यसपालि हाम्रो भन्दा नि राम्रो काम गर्नलाई जिताएर देशलाई परिवर्तन गर्ने हो।
भोलि गएर बनाइहाल। कहाँ कसरी बनाउने सोसियल मिडियामा हेर।
ओके बस, म भोलि गएर बनाउँछु।
ल त नि आजलाई जाम, म पनि अब चेकअप गर्न हस्पिटल जान। ल आजलाई यति नै जाम त नि।
तँसित म पनि जान्छु यार।
ल हिँड्न त हिँड्न त्यसो भए। ल ल।
ल जाम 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 जाम।
One eternity later.
जेन्जी, भात खान आइज।
हजुर दिदी।
भात खाएर त्यो भाँडा नि माझै।
ए ल ल आइहालेँ, यो अलिकति पढ्न थियो, यो पढेर भ्याएर आउनु लागिहालेँ है म।
यो किचनको काम सबै गरेँ, म अहिले बाहिर जाने काम छ।
हुन्छ तपाईँ जानु नि त बाहिर, म झिकेर खान्छु, भाँडा नि माझ्छु म अब। ल हुन्छ हजुर जानु। मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, कहिले मोबाइल चलायो कहिले थाल बजायो जिन्दगी। ल केटो सुध्रियो अब यति बसे।